तेलै सक्यो कि बाइकै स्टार्ट हुँदैन त यार। तेल सक्यो भनौँ भने तेल पनि छ, बाइकै स्टार्ट हुँदैन त, बाइकै फाँक भयो क्या।
यो सिटमा चाहिँ एउटा जादु छ, यो चाहिँ चाबीले खुल्दैन कि। हाम्रो पासिङ लाइट हामीले यसमा देख्न सकिन्छ भन्दाखेरि जस्तै हामीले पासिङ लाइट बाल्दाखेरि चाहिँ यस प्रकार हाम्रो तपाईँको इन्जिन स्टार्ट नभइकन पनि पासिङ लाइट बल्छ अहिलेको BS6 मोडलमा चाहिँ हैन। So hello and welcome back again to Numa Nepali YouTube channel. So जसरी आज चाहिँ हामीले एउटा नयाँ मोटरसाइकल भिडियो लिएर आइसकेको छौँ। सो हजुरहरूको डिमान्ड जे जे हुन्छ हामी चाहिँ मोटरसाइकल ल्याउँछौँ। एकजना मेरो सब्सक्राइबरले चाहिँ अब हाम्रो सुपर स्प्लेन्डरको भिडियो बनाउनु पऱ्यो भन्नुभएको थियो। सो हजुरले भन्नुभयो भिडियो आइसक्यो होइन। सो कमेन्ट जसले गर्छ त्यसको भिडियो चाहिँ आइहाल्छ। सो अब सबैको एकचोटि नआउला, ढिलो चाँडो आउँछ होइन। आज चाहिँ हामी चाहिँ हिरोको सोरुम तपाईँको हाम्रो कलङ्की मन्दिरबाट चाहिँ थोरै तल जाँदाखेरि रविभवनभन्दा थोरै अगाडि कलङ्की मन्दिरबाट आउँदाखेरि चाहिँ राइट साइडमा छ होइन। मैले अरू पनि हिरोको जुम र एक्सपल्सको भिडियोमा लोकेसन बताइसकेको छु, हजुरले त्यो भिडियोहरू पनि हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र हाम्रो अब आज चाहिँ हाम्रो सुपर स्प्लेन्डरको मैले भिडियो बनाउन गइरहेको छु। हाम्रो सुपर स्प्लेन्डर 125 सीसीको सेगमेन्टको मोटरसाइकल हो र 125मा अरूभन्दा चाहिँ यसमा के फरक छ होइन, अनि यसमा चाहिँ तपाईँको के के नयाँ अपडेट आएको छ। यो चाहिँ BS6 model हो, यसमा के अपडेट छ, अब त्यो पहिलाको मोडलहरूभन्दा माइलेजहरू के कस्तो दिन्छ, सबै आजको यो भिडियोमा कभर गर्छौँ। र हाम्रो टेस्ट राइडको पनि सुपर स्प्लेन्डरको अर्को भिडियो बन्छ, सो हजुरले अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। सो अब धेरै बकवास नगरिकन भिडियोतर्फ लागिहालौँ। सो सबभन्दा सुरुमा सुरुबाट सुरु गर्दा हाम्रो यहाँ चाहिँ अगाडि टायर हामीले देख्न सकिन्छ। टायरमा चाहिँ जुन यस प्रकारको हामीले ग्रिप देख्न सकिन्छ, जुन चाहिँ C8को टायर छ। यसको मैले डाइमेन्सन कुरा चाहिँ अहिले पछि गर्नेछु। टायरमा चाहिँ हजुरले ग्रिपहरू हेर्न सक्नुहुन्छ, कस्तो ग्रिप छ के छ भनेर म नजिकबाट हजुरले ग्रिप देखाएँ। र थोरै माथिबाट हेर्दा चाहिँ यहाँ चाहिँ प्लास्टिकको तपाईँको हाम्रो मडगार्ड देख्न सकिन्छ अगाडि भने यहाँ चाहिँ थोरै स्टिकरिङहरू गरेको छ IBS भनेर, जुन चाहिँ इन्टिग्रेटेड ब्रेकिङ सिस्टम हो, जसले गर्दा चाहिँ तपाईँको फ्रन्टको ब्रेक हान्दा पनि अथवा रियरको ब्रेक हान्दा पनि ब्रेक चाहिँ कम्बाइन ब्रेक भएर कम्बाइन ब्रेकिङ टाइपमा चाहिँ एउटा ब्रेक हान्दा दुईवटा ब्रेक लाग्ने गर्छ, जसले गर्दा चाहिँ ब्रेकिङ चाहिँ एकदम नै राम्रो हुन्छ। झ्याप्प चाहिँ ब्रेक लागेर हामी लड्ने उड्ने चाहिँ हुँदैन। सो यो चाहिँ एकदमै राम्रो कुरा मान्न सकिन्छ। थोरै यसमाथि हेर्दाखेरि चाहिँ यहाँ चाहिँ टेलिस्कोपिक हाम्रो यसमा सस्पेन्सन सेटअप देख्न सकिन्छ भने सस्पेन्सनको बारेमा मैले पछि कुरा गर्छु। यहाँ चाहिँ तलपट्टि तपाईँको लाइटको तलपट्टि चाहिँ यहाँ नम्बर राख्ने ठाउँ दिएको छ, जुन चाहिँ नम्बर प्लेट यहाँ रहेको छ। र लाइटमा चाहिँ यस्तो पुरानो खालको नै हामीले पोजिसनिङ देख्न सकिन्छ, जुन चाहिँ सिमिलर पुरानो हाम्रो मोडलहरूमा जस्तै छ। र यहाँ चाहिँ हामीले यसको तपाईँको हेडलाइटमा कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ पुरै अब तपाईँको हेलोजनमा हामीले यसमा सेटअप देख्न सकिन्छ, जुन चाहिँ यस प्रकार रहेको छ, जसको थ्रो चाहिँ पहिलाभन्दा चाहिँ अझै राम्रो भएको छ भनेर कम्पनीले भनिरहेको छ। यहाँ चाहिँ दुईवटा बल्ब छ, एउटा चाहिँ तपाईँको भित्र सानो बल्ब छ भने यो चाहिँ हाई बिमको लागि चाहिँ ठुलो बल्ब हामीले यसमा देख्न सकिन्छ। र यसको यहाँ चाहिँ हिरोको लोगो दिएको देख्न सकिन्छ भने थोरै माथि हेर्दा चाहिँ यहाँ चाहिँ भाइजरमा चाहिँ तपाईँको ब्ल्याक कलरको भाइजर दिएको छ। भाइजरमा चाहिँ तपाईँको एच भनेर हिरोको हामीले साइन देख्न सकिन्छ भने साइड लाइट चाहिँ यस प्रकारको रहेको छ। यो बोल्दाखेरि चाहिँ यस प्रकार भयो, जुन चाहिँ हेलोजन हेडलाइट साइड लाइट रहेको छ भने यहाँ हामीले साइड लाइट देख्न सकिन्छ, जुन चाहिँ यस प्रकार रहेको छ। बल्ब छ भित्र चाहिँ होइन, यो चाहिँ हेलोजनमा रहेको छ। कुरा गरौँ यसको मिररको। मिररको कुरा गर्नुपर्दा चाहिँ साइड मिरर चाहिँ यस प्रकारको हामीले देख्न सकिन्छ। यसमा चाहिँ तपाईँको हाम्रो बडी कलरको चाहिँ हामीले कलर यसमा देख्न सकिन्छ। जस्तै 125 सीसीमा चाहिँ अरू ब्ल्याक कलरकै आउँदा चाहिँ हाम्रो सुपर स्प्लेन्डर BS6 मोडलमा चाहिँ तपाईँको हामीले बडी कलरको हामीले यसमा मिरर देख्न सकिन्छ। र अब हाम्रो क्लचहरू चाहिँ यस प्रकार भइहाल्यो, नर्मल कलर नै भयो, क्लच नै भइहाल्यो होइन। सो अब यताबाट मैले देखाउँदा चाहिँ लेफ्ट साइडबाट हेर्दा चाहिँ हाम्रो यस प्रकारको हामीले यसमा सेटअप देख्न सकिन्छ भने अब मैले लाइटको कुरा गर्छु यहाँ भएको स्विचहरूको। यहाँ चाहिँ हाम्रो पासिङ लाइट हामीले यसमा देख्न सकिन्छ भन्दाखेरि जस्तै हामीले पासिङ लाइट बाल्दाखेरि चाहिँ यस प्रकार हाम्रो तपाईँको इन्जिन स्टार्ट नभइकन पनि पासिङ लाइट बल्छ अहिलेको BS6 मोडलमा चाहिँ होइन। हाम्रो चाहिँ डाइरेक्ट ब्याट्रीबाट कनेक्टेड छ। र यहाँ चाहिँ लो बिम र हाई बिमको हामीले यसमा देख्न सकिन्छ, जुन चाहिँ यहाँ इन्डिकेसन हुन्छ। यो चाहिँ हामीले पास लाइट बाल्दाखेरि भयो भने लो बिम र हाई बिमको चाहिँ यहाँ हामीले यसमा बटन देख्न सकिन्छ। यो चाहिँ साइड लाइटको बटन भयो, राइट लेफ्ट अनि सेन्टर गरेपछि चाहिँ बन्द हुन्छ यो। र तलपट्टि चाहिँ हामीले हर्न देख्न सकिन्छ। यो हर्नको साउन्ड चाहिँ मैले हजुरलाई चेक गराउँछु। यस प्रकार चाहिँ यस्तो लाउड चाहिँ यसको हर्नको साउन्ड रहेको छ भने अब यसमा चाहिँ अब हामीले यसको अब तपाईँको राइट साइडको हामीले यसको ह्यान्डलबारको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ I3S को चाहिँ हामीले यसमा बटन देख्न सकिन्छ, जुन चाहिँ यस प्रकार रहेको छ। हजुरले पनि देख्न सक्नुहुन्छ I3S को बटन। I3S भनेको के हो भनेर हजुरले सोचिराख्नु भएको छ भने यो चाहिँ अब तपाईँको जामहरूमा चाहिँ हामीले न्युट्रलमा राखेर जस्तै बाइकलाई स्टार्ट गरेर जामहरूमा न्युट्रलमा बाइक राख्यो भने चाहिँ अटोमेटिक स्टार्ट बन्द हुन्छ र हामीले स्टार्ट यो तपाईँको सेल्फ स्टार्ट नथिचिकन हल्का यसलाई बटारिसकेपछि स्टार्ट हुन्छ, जुन चाहिँ अब माइलेजहरूमा चाहिँ एकदम नै माइलेज इन्क्रिज गर्न चाहिँ एकदम नै हेल्पफुल हुन्छ। अब पोल्युसन पनि कम हुन्छ। सो मोटरसाइकलहरूमा चाहिँ सबैमा यस्तो दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। सो अब ह्यान्डल बारमा चाहिँ माथि चाहिँ I3S को स्विच दिएको छ भने तलबाट चाहिँ इन्जिन स्टार्टको चाहिँ हाम्रो यसमा तपाईँको सेल्फ स्टार्टको चाहिँ स्विच दिएको छ, जसलाई चाहिँ मैले एउटा प्रेस गरेँ भने हजुरले इन्जिन स्टार्ट भएको सुन्न सक्नुहुन्छ, जसको चाहिँ बेस चाहिँ एकदम नै राम्रो छ। अहिले मैले साउन्ड नोट पनि सुनाउँछु त्यसको होइन। अब यो चाहिँ इन्जिन अफ गर्ने स्विच चाहिँ होइन, इन्जिन किल स्विच चाहिँ होइन, यो चाहिँ i3S को मात्र स्विच हो। यसले चाहिँ इन्जिन अन अफ हुने हुँदैन, सो हामीले चाहिँ चाबीबाट नै अन अफ गर्नुपर्छ। यसलाई पनि सेम कलरको हामीले बडी कलरको मिरर देख्न सकिन्छ, जुन चाहिँ भिजिबल चाहिँ पछाडिको अब लुक्सहरू चाहिँ राम्रो नै भिजिबल आउँछ। सो अब यसमा चाहिँ यस प्रकारको हामीले सेटअप देख्न सकिन्छ भने अब कुरा गरौँ मिटरको। मिटरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हाम्रो सेमी डिजिटल मिटर कन्सोल हामीले यसमा देख्न सकिन्छ भने लेफ्ट साइडमा चाहिँ न्युट्रन र एच हिरोको लोगो हामीले यसमा देखाइन्छ। यहाँ चाहिँ अब तपाईँको सेमी डिजिटल यता भयो काँटा भएको भने डिजिटल चाहिँ हामीले यता देख्न सकिन्छ। अब यहाँ चाहिँ यो आरपिएम मिटर भयो हामीले यसमा देख्न सकिन्छ, कतिको आरपिएममा कुदिरहेको 60 70 80 भन्ने कुरा हामीले यसमा देख्न सकियो भने यहाँ राइट साइडमा चाहिँ के छ भन्ने कुरा हजुरले कुरिराख्नु भयो होला। यहाँ राइट साइडमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ टाइम देख्न सकिन्छ, टाइम चाहिँ यहाँ गलत सेट भएको छ। अनि यहाँ चाहिँ ओडो किलोमिटर छ, कति किलोमिटर गुड्यो भनेर यहाँ माथि हामीले देख्न सकिन्छ भने यहाँ चाहिँ फ्युलको हामीले इन्डिकेसन देख्न सकिन्छ, जुन चाहिँ एकदम नै सिम्पल खालको 125 cc सेगमेन्टमा आउने खालको हामीले यसमा देख्न सकिन्छ, जुन चाहिँ तपाईँको हाम्रो पुरानै थेममा चाहिँ हामीले देख्न सकिन्छ। तर यहाँ चाहिँ सेमी डिजिटल मिटर कन्सोल छ, जसले गर्दा चाहिँ भिजिबलहरू लुक्सहरू चाहिँ एकदम नै भिजिबल नै देख्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको स्विच हाम्रो र यहाँ मोड देख्न सकिन्छ, जसले गर्दा चाहिँ यसलाई टाइमहरूदेखि लिएर ट्रिपहरूदेखि लिएर सबै कुरा चाहिँ हामीले यहाँबाट चाहिँ सेट गर्न सकिन्छ। अब कुरा गरौँ सुपर स्प्लेन्डरको टायरको साइजको। टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ हामीले यस प्रकारको यसमा पहिला मैले टायर देखाउन चाहेँ। हाम्रो चाहिँ यस प्रकारको यसमा टायर देख्न सकिन्छ, जुन चाहिँ हाम्रो होन्डाको साइनहरूमा तपाईँको 125 cc सेगमेन्टमा आउने खालको नै सेम खालको हामीले टायरको प्याटर्न देख्न सकिन्छ भने यसको अलॉय व्हील चाहिँ हामीले यस प्रकारको हामीले यहाँ देख्न सकिन्छ, जो चाहिँ एकदम नै अब तपाईँको अब डायमन्ड कटहरू आउने कुरा भएन। अनि टायरहरूमा पनि एक्सपल्सको जस्तो तपाईँको ग्रिप भएको गोटी भएको टायर आउने कुरा भएन। नर्मली हामीले अरू मोटरसाइकलमा पाउने खालको हामीले टायर देख्न सकिन्छ भने अब कुरा गरौँ यसको टायरको साइजको। टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 80 बाई 100 बाई 18 इन्चको चाहिँ हाम्रो यसमा टायर दिएको छ। र अब यसको कुरा गरौँ यसको मडगार्डको। मडगार्ड चाहिँ हामीले यस प्रकारको हामीले यसमा देख्न सकिन्छ भने जुन मडगार्ड चाहिँ एकदम नै अब ठुलो खालको छ र हिलोहरू पनि यसले मजाले बचाउँछ, हामीले यसमा देख्न सकिन्छ। अब कुरा गरौँ यसको ब्रेकिङ सिस्टमको। ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ दुवैमा चाहिँ ड्रम ब्रेक हामीले देख्न सकिन्छ। फ्रन्टमा चाहिँ हामीले यस्तो अब डिस्क ब्रेकहरू केही आउँदैन यसमा होइन, हाम्रो ड्रम ब्रेक यसमा देख्न सकिन्छ भने तपाईँको अब कुरा गरौँ यसको यो सस्पेन्सन सेटअपको। सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा चाहिँ यसको फ्रन्टमा चाहिँ तपाईँको टेलिस्कोपिक हाइड्रोलिक सक एब्जर्बर हामीले सस्पेन्सन सेटअप देख्न सकिन्छ, जुन चाहिँ अपसाइड डाउन हुने कुरा भएन, जुन चाहिँ टेलिस्कोपिक हाइड्रोलिक सक एब्जर्बर चाहिँ हामीले यसमा देख्न सकिन्छ भने हाम्रो सुपर स्प्लेन्डरको सस्पेन्सनबाट थोरै हामी पछाडि आउँदाखेरि चाहिँ हामीले यस प्रकारको सिङ्गलमा हाम्रो एउटा सिङ्गल खालको चाहिँ हामीले यसमा ऊ देख्न सकिन्छ, हाम्रो ऱ्यास गार्ड देख्न सकिन्छ, जुन चाहिँ कम्पनीबाट फिटेड नै आउँछ। हामीले चाहिँ आफ्टर मार्केट गर्नु पर्दैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो होइन। अब पहिला चाहिँ मैले मोटरसाइकल किन्दाखेरि चाहिँ पछि अब यसो तपाईँको यो हाम्रो क्र्यास गार्ड पनि किन्नुपर्ने हुन्थ्यो, अहिले चाहिँ हाम्रो कम्पनीबाटै फिटेड हामीले क्र्यास गार्ड पाउँछौँ। र कुरा गरौँ यसको इन्जिनको। इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 124.7 सीसीको हाम्रो यो इन्जिनको ढिका दिएको छ भने यो इन्जिनले कति पावर निकाल्छ भनेर कुरिराख्नु भएको होला होइन। यसको 125 सीसीको सेगमेन्टमा चाहिँ यसले 7500को आरपिएममा चाहिँ 9 बिएचपीको पावर निकाल्छ भने तपाईँको 4000को आरपिएममा चाहिँ तपाईँको 10.35 न्युटन मिटरको चाहिँ यसले टर्क जेनेरेट गर्नुपर्छ। कुरा यसको इन्जिनको स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको एयर कुल्ड इन्जिन हो। यसमा चाहिँ कुनै ओइल कुल्डहरू तपाईँको लिक्विड कुल्डहरू छैन, यो चाहिँ तपाईँको एयर कुल्ड इन्जिन हो। 4 stroke SI single cylinder OSC engine दिएको छ, जुन चाहिँ अब कुरा गरौँ यसको सेल्फ स्टार्ट र किक स्टार्टको बारेमा। यसमा चाहिँ तपाईँको यो स्टार्टिङ मेकानिजम चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ मैले अघि नै बताइदिइसकेँ सेल्फ स्टार्ट दिएको छ भने एउटा चाहिँ तल हामीले यहाँ किक स्टार्ट देख्न सकिन्छ। अब यो चाहिँ कार्बोरेटेड इन्जिन हो, सो यसमा चाहिँ किक र सेल्फ हामीले दुइटै देख्न सकिन्छ। अब कुरा गरौँ यसको तपाईँको यहाँ चाहिँ हामीले ब्रेकहरूको सेटअप देख्न सकिन्छ, जुन चाहिँ डिसेन्ट खालको हाम्रो पहिला आउने खालको नै हामीले यसमा तपाईँको ब्रेकिङ सेटअपहरू हामीले देख्न सकिन्छ भने यो चाहिँ राइडरलाई तपाईँको स्ट्यान्ड भयो भने यहाँ योभन्दा थोरै पछाडि जाँदाखेरि चाहिँ हाम्रो यहाँ हिरोको स्टिकर देख्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको सेफ्टीको लागि हामीले यसमा तपाईँको सेफ्टी अब डकुमेन्टहरू हल्का राख्न मिल्ने खालको चाहिँ एउटा तपाईँको ग्लोभ बक्स टाइपमा हामीले यसमा देख्न सकिन्छ। हिरो सुपर स्प्लेन्डर लेखेर यहाँ स्टिकर गरेको छ, जसले गर्दा चाहिँ यसको लुक्स चाहिँ अझै नै दामी बबाल हामीले इन्हान्स भएको हामीले देख्न सकिन्छ भने सस्पेन्सन सेटअप चाहिँ यस प्रकार हामीले यसमा देख्न सकिन्छ र हाम्रो तल स्ट्यान्डहरू पनि यस प्रकार हामीले देख्न सकिन्छ। र कुरा गरेर यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 160 mmको चाहिँ ग्राउन्ड क्लियरेन्स छ भनेर कम्पनीले क्लेम गरेको छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको साइड स्ट्यान्ड र तपाईँको डबल स्ट्यान्ड चाहिँ दुइटै दिएको छ, सेन्टर स्ट्यान्ड भनौँ, दुइटै हामीले यसमा स्ट्यान्डहरू देख्न सकिन्छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm रहेको छ। अब कुरा गरौँ यो मोटरसाइकलको कर्बेटको। यसको कर्बेटको कुरा गर्नुपर्दा चाहिँ 123 kg चाहिँ यसको कर्बेट रहेको छ, जुन चाहिँ तपाईँको एकदम नै राम्रो कर्बेट रहेको मान्न सकिन्छ। जति मोटरसाइकल हल्का भयो चलाउनु चाहिँ त्यति नै कम्फर्टेबल हुन्छ। अब साइलेन्सरको सेटअपहरू देख्नुभयो, बाहिर चाहिँ बडी कलर, यसमा चाहिँ नपोलोस् भनेर चाहिँ तातो कलरको हामीले यसमा देख्न सकिन्छ भने तपाईँको भित्र चाहिँ साइलेन्सर चाहिँ यो भयो होइन। साउन्ड नोट चाहिँ मैले एकछिनमा चेक गराउँछु, सो भिडियोमा चाहिँ बनेर रहिदिनु होला। अब यसको कुरा गरौँ सस्पेन्सन सेटअपको। तपाईँको रियरको सस्पेन्सनको सेटअपको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 5 step adjustable hydraulic shock एब्जर्बर हामीले यसमा देखिन्छ, जसलाई चाहिँ 5 स्टेपसम्म चाहिँ हामीले तलमाथि चाहिँ एडजस्ट गर्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। अब कुरा गरौँ यसको रियरको टायरको।
रियरको टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा पनि तपाईँको 80 बाई 100 बाई 18 इन्चको हाम्रो फ्रन्टमा भए जस्तै सेम नै हामीले यसमा टायर देख्न सकिन्छ भने यसको अलोय व्हिल पनि सेम साइजको नै हुने भयो होइन। अनि ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा हाम्रो फ्रन्टमा जे खालको हामीले यसमा ड्रम ब्रेक छ भने यसमा पनि सेम नै हामीले यसमा ड्रम ब्रेक नै देख्न सकिन्छ। यसमा कुनै डिस्क ब्रेक भेरिएन्ट चाहिँ आउँदैन। सुपर स्प्लेन्डरमा चाहिँ हामीले ड्रम ब्रेक भेरिएन्ट देख्छौँ होइन। त्यो कुरा गरेर अब यसभन्दा हाम्रो पछाडिको लुक्स कस्तो आउँछ भन्ने कुरा, पछाडिको कुरा गर्नुभन्दा अगाडि मैले साइलेन्सरको यताको लुक्स देखाउन चाहेँ होइन। यस प्रकारको हाम्रो यसमा लुक्स देख्न सकिन्छ भने अब रियरबाट हेर्दा चाहिँ हाम्रो यस प्रकारको हामीले सेम खालको नै हामीले टायर देखिन्छ भनेर मैले भनिहालेँ होइन। तर टायरमा चाहिँ ग्रुप चाहिँ तपाईँको फ्रन्ट र रियरको टायर चाहिँ फरक छ, तर साइज चाहिँ डाइमेन्सन चाहिँ एउटै हामीले यसमा देख्न सकिन्छ भने तपाईँको यहाँ चाहिँ माथिपट्टि चाहिँ तपाईँको सिजी फ्युचर फ्याक्ट्री भनेर चाहिँ ओके भनेर टेस्टेड भनेर यहाँ चाहिँ उ गरेको छ होइन। थोरै माथि चाहिँ नम्बर प्लेट हामीले राख्ने ठाउँ देखिन्छ भने यो माथि चाहिँ रिफ्लेक्टर हामीले देख्न सकिन्छ। यो नम्बर प्लेटको लागि चाहिँ कुनै लाइट आउँछ हामीले यसमा ठाउँ देख्दैनौँ, जुन चाहिँ एकदमै अब एउटा चाहिँ ब्याड पोइन्ट मान्न सकिन्छ। तर अरू अरू अब हाम्रो अरू मोटरसाइकलमा हेर्छौँ भने तपाईँको यहाँ चाहिँ तपाईँको नम्बर प्लेट गर्ने हामीले लाइटहरू पनि आइरहेको हुन्छ। मैले अस्ति गरेको स्टोरहरूमा पनि जुमहरूमा पनि आएको थियो। सो यसमा चाहिँ त्यो कुरा चाहिँ मिसिङ रहेछ होइन। माथि चाहिँ यसमा टेल लाइट देख्न सकिन्छ, हामीले टेल लाइट देख्न सक्नुहुन्छ जुन चाहिँ हेलोजनमा रहेको छ। अब यो सेगमेन्टमा एलइडी आउने कुरो नि भएन। अनि यता चाहिँ साइड लाइट दिएको छ भने दुईवटा साइड लाइट यता दिएको छ भने यहाँ चाहिँ टेल लाइट हामीले यसमा देख्न सकिन्छ। र थोरै माथिपट्टि हेर्दा चाहिँ हिरोको स्टिकरिङ गरेको छ, जुन चाहिँ अझ स्टिकर निकालेको पनि छैन, मैले भर्खर निकालिदिइहालेँ होइन। अनि तपाईँको हाम्रो यसमा चाहिँ यस प्रकारको हामीले देख्न सकिन्छ भने अब बेला बेला बिराम गर्नु परिहाल्यो नि होइन। अनि तपाईँको स्टिकर चाहिँ एकदम नै राम्रो खालको फिनिसिङ भएको हामीले यसमा देख्न सकिन्छ। अनि थोरै माथि जाँदाखेरि चाहिँ यस प्रकारको हामीले ग्राब रेल देख्न सकिन्छ, जुन चाहिँ सिङ्गल पिसमा छ र यो चाहिँ सिटबाट चाहिँ एट्याच भएर आएको छ। यसमा चाहिँ सिङ्गल पिसको हामीले ग्राब रेल देख्न सकिन्छ। अब थोरै साइडबाट प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको साइड गार्ड देख्न सकिन्छ। किन भन्दाखेरि यो एउटा फ्यामिली मोटरसाइकल हो र फ्यामिली मोटरसाइकलमा साइड गार्ड भएन भने त्यो मोटरसाइकल केही कामको हुन्न। सो साइड गार्ड चाहिँ भेरी इम्पोर्टेन्ट, किन भन्दाखेरि अब हामीले तराईतिर देख्न सकिन्छ यो मोटरसाइकलमा 5जना 6जना चाहिँ मान्छे हिँडिरहेको हुन्छ। मैले पनि अब 4-5 जनालाई त लिएर हिँडिसकेको छु। सो अब ट्राफिक रुल फलो गऱ्यो भने त त्यस्तो गर्न नहुने हो। सो हजुरहरू त्यस्तो नगर्नु होला। तर तपाईँको साइड गार्ड दिएको छ जुन चाहिँ एकदम नै प्लस पोइन्ट हामीले मान्न सकिन्छ। र यसमा चाहिँ तपाईँको ग्राब रेल चाहिँ यहाँसम्म छ र यहाँभन्दा अगाडि चाहिँ हाम्रो प्लास्टिकको यसको बडी देख्न सकिन्छ भने अब यता चाहिँ सस्पेन्सन 5 स्टेप एडजस्ट गर्न मिल्छ भनेर मैले भनिसकेँ। अब कुरा गरौँ यसको चेनको कभरको बारेमा। यसमा चाहिँ तपाईँको एकदम नै राम्रो हामीले यसमा सिस्टम देख्न सकिन्छ, जुन चाहिँ चेन कभर दिएको छ, जसले गर्दा चाहिँ धुलोहरू माटोहरू यताउता छिरेर तपाईँको हिलोहरू छिरेर चाहिँ चेनहरू फोहोर हुँदैन र चेनलाई चाहिँ सकेसम्म चाहिँ यसले बचाउने कोसिस गर्छ होइन। अब यहाँ चाहिँ यस प्रकारको हामीले तपाईँको चेन कभर हामीले यसमा देख्न सकिन्छ भने पिलियनको लागि चाहिँ तपाईँको यस प्रकारको हामीले फुटरेस्ट यसमा देख्न सकिन्छ। थोरै अगाडि जाँदा चाहिँ सेम उता भए जस्तै यहाँ हिरोको स्टिकर देख्न सकिन्छ भने यहाँबाट चाहिँ यता साइड स्ट्यान्ड चाहिँ यहाँ हामीले देख्न सकिन्छ होइन। अब मैले अघि नै एउटा कुरा छुट्याएको थिएँ, यसमा चाहिँ साइड स्ट्यान्ड कटअप पनि छ होइन। साइड स्ट्यान्डमा भयो भने चाहिँ तपाईँको न्युट्रलमा बाइकहरूमा चाहिँ मोटरसाइकल स्टार्ट हुँदैन, जुन चाहिँ सेफ्टीको हिसाबले चाहिँ एउटा राम्रो फिचर हो। र यसमा चाहिँ तपाईँको युनिभर्सल नभएर तपाईँको हामीले यस प्रकारको गियर सेटअप देख्न सकिन्छ भने अगाडि न्युट्रल हो भने पछाडि चाहिँ गियरको हामीले सेटअप यसमा देख्न सकिन्छ होइन, जुन साउन्ड चाहिँ हजुरले पनि सुन्नुभयो। र यो चाहिँ तपाईँको राइडरको लागि चाहिँ हामीले यसमा फुटरेस्ट देख्न सकिन्छ भने इन्जिनको सेटअप चाहिँ यस प्रकार यसमा दिएको छ। र यता उता चाहिँ ग्लोभ बक्स भए चाहिँ यता चाहिँ के हो भनेर कुर्नु भयो होला होइन। उता ग्लोभ बक्स भइसकेपछि यता चाहिँ हाम्रो यो चाहिँ रिजर्भमा फ्युल राख्ने, फ्युल अन गर्ने, फ्युल अफ गर्ने भन्ने चाहिँ यहाँ चाहिँ सेटअप दिएको छ, जसले गर्दा चाहिँ मोटरसाइकललाई एकदम नै हामीले राम्रो लुक्स देख्न सकिन्छ अथवा एउटा राम्रो सिस्टम मान्न सकिन्छ। यो कार्बोरेटर इन्जिन हो, सो यसलाई चाहिँ अब हामीले रिजर्भमा राखेर मोटरसाइकलहरू तेलहरू युज गर्न पनि सक्यो होइन, जुन चाहिँ एकदमै राम्रो कुरा मान्न सकिन्छ। तर यहाँ तलपट्टि पनि तपाईँको यहाँ चेसिस हाम्रो यसमा देख्न सकिन्छ। त्यसमा चाहिँ हामीले प्लेटहरू देख्न सकिन्छ। इन्जिनमा चाहिँ केही हल्का सपोर्ट चाहिँ इन्जिन कलहरू चाहिँ छैन, त्यो सपोर्टको लागि चाहिँ हामीले हल्का यसमा चेसिसमा चाहिँ तपाईँको काम गरेको देख्न सकिन्छ, जसले गर्दा हल्का गिटी सिटी आयो भने पनि यसको इन्जिनमा चाहिँ डाइरेक्ट असर गर्दैन। र यहाँ चाहिँ हिरोको हामीले बेजिङ देख्न सकिन्छ। र यो मोटरसाइकलको फिनिसिङको कुरा गर्नुपर्दा चाहिँ एकदम नै राम्रो लागेको मलाई फिनिसिङ, यसमा चाहिँ एकदम नै राम्रो खालको फिनिसिङ हामीले यसमा देख्न सकिन्छ, जुन चाहिँ एकदम नै प्लस पोइन्ट हाम्रो यसको रहेको छ। र यसको डाइमेन्सनको कुरा गर्नुपर्दा चाहिँ यसको ओभरअल लेन्थ भनेको चाहिँ 1996 रहेको छ भने यसको ओभरअल विड्थ चाहिँ 720 mm रहेको छ। अब कुरा गरौँ यसको ओभरअल तपाईँको will बेसको बारेमा। Will बेसको कुरा गर्नुपर्दा चाहिँ 1267को यसको will base हामीले देख्न सकिन्छ भने तपाईँको यसको सिट हाइट कति छ भन्ने कुरा रोक्नु भयो होला होइन। अब यो मोटरसाइकल भनेको फ्यामिली मोटरसाइकल हो, सबले चलाउँछ, तपाईँको उमेर भएकोदेखि लिएर भर्खरको जवानदेखि लिएर सबले चलाउँछ। अब सामान लिएर हिँड्नेदेखि लिएर डेलिभरीदेखि लिएर धेरै ठाउँ यसको मोटरसाइकल युज हुने भएकोले यसको चाहिँ सिट हाइट चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ होइन। यसको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 785 mmको सिट हाइट दिएको छ। यसको कुसनिङको कुरा गर्नुपर्दा चाहिँ एकदमै कम्फर्टेबल हामीले यसमा कुसनिङ देख्न सकिन्छ भने यो सिटमा चाहिँ एउटा जादु छ, यो चाहिँ चाबीले खुल्दैन कि, अब पहिलाको भेरिएन्टमा चाहिँ कस्तो छ मलाई ठ्याक्कै एक्ज्याक्टली आइडिया भएन होइन। यो भेरिएन्टमा चाहिँ चाबीले चाहिँ खोल्दैन, यसलाई चाहिँ यहाँबाट स्क्रुहरू खोलेर तपाईँको चाहिँ यो सिट खोल्नुपर्ने रहेछ, जुन चाहिँ एकदम नै अप्ठ्यारो लाग्यो मलाई यो मोटरसाइकलमा चाहिँ। तपाईँको हल्का चाहिँ एउटा यो चाहिँ ड्रब्याक हामीले यसमा मान्न सकिन्छ, जुन चाहिँ चाबीले डाइरेक्ट खोल्न सकिँदैन। यसलाई चाहिँ तपाईँको तलबाटै हाम्रो यो बोल्टहरू खोलेर चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा ड्रब्याक हामीले यसमा देख्न सकिन्छ होइन। अनि अरू चाहिँ अब राम्रो नै छ। सो अब कुरा गरौँ यसको फ्युल ट्याङ्क क्यापेसिटीको। फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 13 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ भने यो चाहिँ एकदम नै राम्रो कुरा हो। र यो फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ एकदम नै कलरहरू पनि एकदम नै ग्लो गरेको छ, जुन चाहिँ एकदम नै राम्रो कुरा हो। फ्युल ट्याङ्कमा चाहिँ यस्तो खालको हामीले ओपनको लिडहरू देख्न सकिन्छ अनि पुस लक छ, जुन चाहिँ हाम्रो अरू नर्मल अरू मोटरसाइकलहरूमा हुने जस्तै नै सेम खालको हामीले यसमा देख्न सकिन्छ भने तपाईँको मोटरसाइकलको लुक्स चाहिँ तपाईँको एकदम नै इन्हान्स गरेको छ फ्युल ट्याङ्कले चाहिँ, जो चाहिँ एकदम मस्कुलर तपाईँको हामीले यसमा लुक्स देख्न सकिन्छ। अब कुरा गरौँ यसको कलरको। कलरको कुरा गर्नुपर्दा चाहिँ यसमा त तिनवटा कलर आउने गर्छ। एउटा यो ब्लू भयो, एउटा चाहिँ फुल ब्ल्याक कलर आउँछ, अनि अर्को चाहिँ तपाईँको ब्ल्याक व्हाइट रेड भनेर एउटा मिक्स कलर छ जुन हाम्रो पहिलेबाट आउने सुपर स्प्लेन्डरको पहिचान त्यो कलर आउने गर्छ। त्यसमा चाहिँ तिनवटा कलर अप्सन आउने गर्छ। अब कुरा गरौँ यसको चाहिँ तपाईँको हाम्रो यसको फिचरहरू के छ होइन, यताउता त्यो कुराहरू गरौँ होइन। यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिन्छ भनेर भनिसकेँ। अनि यसको चाहिँ अब माइलेजको पनि हजुरले वेट गरिराख्नु भएको होला, यसको माइलेज कम्पनीले के कति क्लेम गरेको छ अनि रियल लाइफमा चाहिँ के कति दिन्छ भनेर हजुरले चाहिँ अब कुरिराख्नु भएको छ होला। र यसको टायरहरू दुईवटै ट्युबलेस टायरहरू हो, जुन चाहिँ एकदमै राम्रो कुरा मान्न सकिन्छ। र अब यसको तपाईँको कुरा भयो यसको माइलेजको। माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 60देखि 70को चाहिँ तपाईँको रियल लाइफ माइलेज नै हामीले यसको देख्न सकिन्छ, जुन चाहिँ एकदम नै ठुलो कुरा मान्न सकिन्छ, जुन चाहिँ एकदम राम्रो हो। अब एउटा फ्यामिली मोटरसाइकलमा चाहिँ यतिको माइलेज चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। 125 सिसीको सेगमेन्टमा तपाईँको 70देखि यति माइलेज दिनु भनेको राम्रो कुरा नै हो। अब कुरा गरौँ सुपर स्प्लेन्डरको चाहिँ तपाईँको अब यसको प्राइसको बारेमा। यो चाहिँ BS6 engine हो। यसको प्राइस चाहिँ 2,46,900 रुपियाँ रहेको छ। सुपर स्प्लेन्डरको प्राइस चाहिँ हाम्रो नेपालमा चाहिँ 2,46,900 रुपियाँ रहेको छ। यो चाहिँ नेपालमै एसेम्बल भएको, सिजी मोटर्सले एसेम्बल गरेको नवलपरासीमा यो मोटरसाइकलको प्राइस चाहिँ 2,46,900 रुपियाँ हामीले यसमा देख्न सकिन्छ भने अब यसको कीको मैले अब सेटअप देखाउनु पर्दाखेरि चाहिँ यस प्रकारको हामीले यसको कीको सेटअप देख्न सकिन्छ, यो चाहिँ हिरोको अब सिमिलर खालको नै पहिला आउने खालको नै यसको की देख्न सकिन्छ, जुन चाहिँ यहाँ इन्सर्ट गर्ने छ भने उयो हाम्रो अरू मोटरसाइकलमा जस्तै यता चाहिँ लक, यता चाहिँ अन, अनि तपाईँको पुस गरेपछि चाहिँ तपाईँको ह्यान्डल लगाउने गर्छ। र यसमा अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ, अर्को इम्पोर्टेन्ट फिचर भनौँ न, फिचर भनेको चाहिँ यहाँ चाहिँ हाम्रो चार्जिङ पोर्ट हामीले यसमा देख्न सकिन्छ, जुन चाहिँ यहाँ राखिएको छ। हल्का पोजिसन त ठिकै हो तपाईँको, अब धेरै युज हुने कुरा भएन नि त। अनि यहाँ हामीले यसको चार्जिङको पोर्ट हामीले यसमा देख्न सकिन्छ भने अब अर्को यसको मेन इम्पोर्टेन्ट फिचर भनेको चाहिँ अब पहिला चाहिँ पुरै अब तपाईँको हाम्रो अब एनालग हामीले मिटर देखिन्थ्यो भने अहिले चाहिँ तपाईँको सेमी डिजिटल र एनालग चाहिँ हामीले यसमा मिटर कन्सोल देख्न सकिन्छ, जुन चाहिँ हजुरले यहाँ देख्न सकिहाल्नुभयो होइन। अनि अर्को इम्पोर्टेन्ट फिचर भनेको 125 सिसीमा ट्युबलेस टायर आयो, जो चाहिँ एकदम नै ठुलो अपग्रेड मान्न सकिन्छ। र अर्को कुरा भनेको यसमा चाहिँ तपाईँको इन्टिग्रेटेड चाहिँ हाम्रो ब्रेकिङ सिस्टम दिएको छ, जसले गर्दा चाहिँ तपाईँको ब्रेकिङ चाहिँ अझ नै एकदम नै बबाल हामीले यसमा देख्न सकिन्छ, जो चाहिँ एकदम नै ठुलो फाइदाको कुरा मान्न सकिन्छ होइन। अब कुरा गरौँ अब यो मोटरसाइकल चाहिँ अब के छ, यसको टेस्ट राइड लिने हो कि होइन तपाईँले भनेर वेट गर्नुभयो होला होइन। यसको चाहिँ टेस्ट राइड चाहिँ मैले अब लिने हो, तर यो भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यस कारण मैले यसको टेस्ट राइड चाहिँ अब अर्को भिडियो बनाउँछु। सो टेस्ट राइडको भिडियो चाहिँ आइहाल्छ, तपाईँलाई केही समस्या भएन। तर हजुरले चाहिँ अब यसपछिको अर्को भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, अथवा मैले चाहिँ तपाईँको यसको कमेन्टमा पनि पिन गरिदिउँला अथवा डिस्क्रिप्सनमा राखिदिउँला, कतै राखिदिउँला, तर भिडियो चाहिँ आउँछ। सो हजुरले चाहिँ टेस्ट राइडको पनि भिडियो हेर्नुपर्छ होइन। सो अब यसमा चाहिँ अब यसको स्पेक्सहरू चाहिँ सबै याद भइहाल्यो होइन। मैले अब बुझेअनुसार मैले सकेअनुसारको सबै कभर गरिहालेँ। सो हजुरले अब केही छुटेछ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, मैले त्यहाँ बताइदिइहाल्छु होइन। अनि हजुरले अरू कुन मोटरसाइकलको भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो टेस्ट राइडको भिडियो चाहिँ अर्को आउँछ भनेर भनिहालेँ। सो हजुरहरू दौडेर गएर त्यहाँ अब यो भिडियो आएको तपाईँको 8-10 घन्टापछि चाहिँ अब यो तपाईँको साँझ आयो भने अर्को चाहिँ बिहानमा चाहिँ आइहाल्छ। सो हजुरले ढुक्क भएर त्यो भिडियो टेस्ट राइड हेरेर कतिको के छ, कम्फर्टेबल के छ, चलाउँदा कतिको पावर छ, 125 सिसीमा BS6 भइसकेपछि यसको अब तपाईँको पावरमा केही फरक छ कि छैन होइन। मैले पहिला पनि मोटरसाइकल सिक्दाखेरि तपाईँको सुपर स्प्लेन्डरबाट सिकेको हो होइन। अनि अर्को चाहिँ हाम्रो यहाँ हिरोको स्प्लेन्डर प्रो प्लस यसबाट सिकेको, जुन चाहिँ अब एकदम नै कम्फर्टेबल छ, हाम्रो अब खुट्टाहरूदेखि लिएर सबै कुरा पुग्छ अनि एकदम नै सजिलो हुन्छ ड्राइभ गर्न पनि। सो सिक्ने मान्छेलाई चाहिँ बबालै छ कि हजुरले अब मोटरसाइकल सिक्दै हुनुहुन्छ अथवा तपाईँको सुरुमा चाहिँ हात बसालेर चाहिँ म अरू मोटरसाइकलमा जान्छु भन्नुहुन्छ भने यो राम्रो छ हामी यङ मान्छेलाई पनि। र अब अलिकति उमेर भएको छ मेरो, अब हल्का हल्का मोटरसाइकल चलाउँछु भन्नुहुन्छ भने यो जति पर्फेक्ट केही मोटरसाइकल छैन। तर पनि अझै मैले तपाईँको पहिले अझ यो ठिक छ छैन भन्दा नि यसको टेस्ट ड्राइभको भिडियो हेर्नुहोस्, त्यसमा चाहिँ मैले सम्पूर्ण कुरा भन्छु, चलाउँदा कस्तो छ आइडिया हुन्छ नि त। सो आजको लागि चाहिँ यो भिडियोमा यति नै थियो होइन। हामीसँग चाहिँ अब हिरोको अरू मोटरसाइकल पनि देख्न सकिन्छ, जुन चाहिँ यस प्रकारको मजाले टन्न भेराइटी हामीले यहाँ देख्न सकिन्छ। अरू कुन मोटरसाइकलको तपाईँलाई भिडियो चाहिएको छ अरू पनि हाम्रो अब मैले यहीँबाट अनाउन्स गर्न चाहेँ, हाम्रो यहाँ पनि कुरा भएको थियो। अब 1देखि 1.5 महिनामा चाहिँ हिरोको एक्सट्रिम 125 चाहिँ नेपालमा आउँदै रहेछ। सो अब हजुरले त्यसको लागि वेट गर्नुहुन्छ कि अब यो सुपर स्प्लेन्डरहरूमा जानुहुन्छ, त्यो हजुरको डिसिजन भयो होइन। यसैलाई चाहिँ अब मार्केटमा बिट गर्नको लागि यसै अर्को 125 चाहिँ जुन स्पोर्टी लुक्समा आएको छ, अब यो र त्यसको त कम्पेरिजनै भएन, यो त्यो फरक भइहाल्यो होइन। सो हजुरले त्यसलाई पनि वेट गर्न सक्नुहुन्छ जुन चाहिँ आउँदैछ। अरू कुनै मोटरसाइकल हेर्दै हुनुहुन्छ भने एक डेढ महिना वेट गर्न सक्नुहुन्छ भने वेट गर्न सक्नुहुन्छ भनेर मैले भन्न चाहेँ होइन। सो आजको लागि चाहिँ यो भिडियोमा यति नै थियो। See you in next video. अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन भने च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो कि यत्नसम्म आइसकेपछि च्यानल सब्सक्राइब गर्नु पर्दैन होइन, मैले भन्दाखेरि कुरा हो त्यो। अनि see you next video, bye bye.